दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवकोटीसँग संवाद गर्छौँ। आजको संवाद हामी प्रदेशमा पनि अहिले बजेटको छलफल चलिरहेको छ र केन्द्रमा पनि बजेट छलफल चल्दै चाहिँ नि पास पनि भइसकेको छ। तर अहिले पनि विवाद प्रश्नहरू थुप्रै उठेका छन्। बागमती प्रदेशमै कैयौँ प्रश्न उठाएर चाहिँ नि विवादपछि चाहिँ नि बैठक नै स्थगित भएर 16 गतेको लागि चाहिँ सारिएको छ। तर आम जनताले प्रश्न कहाँनिर गर्न थालेका छन् भने केन्द्रकै सिको प्रदेशमा पनि भयो, शक्ति केन्द्रका चाहिँ बजेट जान थाल्यो भने आरोप चाहिँ नि अब चाहिँ नि जनताले प्रदेश सरकारले पनि लाउन थालेका छन्। जनताले मात्रै होइन, स्वयं चाहिँ सांसदहरू पनि आक्रोशित बनेका छन्। यति मात्र होइन, बागमती प्रदेशको बजेट गण्डकी प्रदेशको नवलपरासीको कागजमा पनि पुग्यो भने पनि संवाद आउन थालेको छ। अब यो आरोप चाहिँ नि गण्डकी प्रदेशको होइन, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र अर्थमन्त्री कुन्दन काम्लेलाई चाहिँ आरोप लाउन थालेको छ। अब यो खालको चाहिँ नि बजेट विभाजनले देशलाई सही ठाउँ पुर्याउँछ, प्रदेशलाई सही ठाउँ पुर्याउँछ, यो खालको चाहिँ नि विवाद किन आउन थालेको छ? पटक पटक सुधार किन हुँदैन? शक्ति केन्द्रलाई केन्द्रमा राखेर बजेट किन वितरण हुन्छ? यसलाई काङ्ग्रेसका नेताहरूले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ? न त काङ्ग्रेसले पनि केन्द्रमा पनि प्रश्न उठायो र प्रदेशमा पनि काङ्ग्रेसका सांसदले प्रश्न उठाइराख्नु भएको छ। तर यो पटक पटक चाहिँ यस्तो गल्ती किन हुन्छ त? आज हामी यो पटक प्रश्नहरू उठाउँछौँ। त्यसै गरी बजेट बिटा प्रकरण र यो सरकारको एक वर्षीय यो पिरियडमा समयमा कति सफल कति असफल र बाढी पहिरोसँगै चाहिँ कैयौँ घटनाहरू चाहिँ दोहोरिन थालेका छन्। यी घटनामा चाहिँ यो सरकार किन सजग हुन सकेन? यी पाठहरू लगायत काङ्ग्रेसको महाधिवेशनको बारेमा पनि हामी संवाद र प्रश्नहरू उठाउनेछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवकोटीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट जोडाउने, अहिले जुन खालको चाहिँ नि सदनमा चाहिँ नि प्रश्न उठेका थिए बजेटको बारेमा, थुप्रै प्रश्न उठे। शक्ति केन्द्र प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ आफ्नो क्षेत्रमा अत्याधिक बजेट चाहिँ नि थुपारे र अन्य जिल्लालाई चाहिँ बजेट दिएन भन्ने एक खालको आरोप लगाएका थिए। त्यस्तै खालको चाहिँ अहिले गण्डकी लगायत बागमती प्रदेशमा यही प्रश्न उठ्न थालेका छन्। बागमतीमा त यही कुरा विवादले गर्दाखेरि 16 गतिको लागि चाहिँ बैठक सारिएको छ। यो खालको चाहिँ नि घटना परिघटना चरित्र किन दोहोरिरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो जो सत्तामा पुग्यो यो नै मेरो अन्तिम भोज हो जस्तो गर्ने, त्यसपछि अन्तिम भोज भनिसकेपछि जति पनि सकेसम्म बढीभन्दा बढी खान खोज्ने जस्तो चरित्र देखियो राजनीतिक दलहरूको नेतृत्व जो सरकारमा पुगेका छन् र सरकारको विभिन्न पोर्टफोलियोमा त्यो जिम्मेवारीमा पुगेका मानिसहरूले पनि त्यो चाहिँ हामी सरकारमा पुग्नुको मतलब हामीसँगै अरू एमपिजहरू पनि छन्, अरू चाहिँ प्रदेशका सांसदहरू पनि छन्, यो खालको चाहिँ त्यो बुझिदिने मात्रै हो भने। र कहिलेकाहीँ हामी सत्तामा हुन्छौँ, कहिले हामी विपक्षमा हुन्छौँ। सत्तामा हुँदाखेरि हामी दिने ठाउँमा हो, विपक्षमा हुँदाखेरि हामी माग्ने ठाउँमा हो, हामीले भन्ने ठाउँमा हो। त्यसैले विपक्षको कुरा पनि सुन्नुपर्छ, सत्ताको कुरा अलि बढी आफ्नो डाडु पनि हातमा भएपछि अलि बाँड्न त बाँड्लान्, तर सबैलाई समेटेर लानुपर्छ। आम नागरिकहरू आखिर जनताहरू देशका जुनसुकै कुना बसेन् ती नेपाली नागरिक नै हुन् भन्ने एङ्गलबाट सोचिदियो भने यो विषयहरू हुँदैन थियो। तर यो सोचाइ कम हुँदो रहेछ। त्यो कम भएका कारणले सकेसम्म बढी त्यो हँसियाले घाँस काट्दा नि आफैतिर तान्छ भन्छ नि, यो अहिले भइरहेको त्यस्तै देखिन्छ।
अब बागमती प्रदेशको कुरा जोडिहाल्छु म। बहादुर सिंह लामा चाहिँ मुख्यमन्त्री र अर्थमन्त्री कुन्दराज काफ्ले हुनुहुन्छ। त्यहाँ त यतिसम्म घटना घटेछ कि गण्डकी प्रदेशको नवलपरासीको पूर्व चाहिँ नि कावासोतीमा चाहिँ नि बागमती प्रदेशको बजेट पुगेछ। त्यसै गरी चाहिँ नि हेटौडा उपमहानगरपालिकामा चाहिँ 19 मात्र वडा छन्, त्यसमा 20 र 22 भनेर पनि चाहिँ वडा थपेर पनि बजेट वितरण भएको छ। यस्ता खालका त्रुटिले, यस्ता खालका चाहिँ नि बदमासीले आम जनतामा चाहिँ नि जुन खालको नैराश्यता छ त्यो त थप चुलिँदै जाँदैन भन्नु खोजेँ।
होइन, अब यो के कमजोरी भएको हो त्यो उनीहरूले सच्याउलान्, तर पब्लिकमा विषय उठिसकेको छ, मिडियाले विषय उठान गरिसकेको छ, त्यसकारणले योबाट भाग्न मिल्दैन। के हो भन्ने कुराहरू चाहिँ त्यसको जवाफ स्वयं मुख्यमन्त्री र अर्थमन्त्रीले दिनुपर्छ। तर यति चाहिँ विचार गरिदिएको भए हुन्थ्यो, जुन किसिमको बजेट बनाइएको छ त्यो बजेट बनाउँदै गर्दा कार्यक्रमहरू चाहिँ कम्तीमा आफ्नो प्रदेशभित्रकै कार्यक्रम छ कि छैन, सम्बन्धित पालिकाहरूमा वडाहरूको सङ्ख्या चाहिँ त्योभन्दा बढी छन् कि घटी छन्, यो चाहिँ गलत ढङ्गले गयो कि अथवा चाहिँ त्यो टाइप गर्ने मान्छेले गलत गरिदियो कि, यो यस्तो कुराहरू चाहिँ हेरेर गर्नुपर्ने। तर बजेट आउने बेलामै पनि जुन हचपच देखियो त्यहाँ, त्यसले गर्दाखेरि पनि मान्छेहरूले यो भन्ने ठाउँ पाएका छन्। यद्यपि बजेट राम्रो गयो के गयो भनेर सम्बन्धित जिल्लाका साथीहरू त खुसी नै भएका देखिन्छ, तर समग्रतामा आखिर एउटा क्षेत्र एउटा जिल्लाको मात्रले त कुरा हुँदैन। प्रदेशमा त 12-13वटा जिल्लाहरू छन्, ती जिल्लाहरूमा अरू नागरिकहरू पनि छन्, अरू पार्टीसँग जोडिएका पनि छन्, आम नागरिकहरू जसले अपेक्षा गरिरहेका छन् केन्द्रबाट पर्न नसकेको ठाउँमा हामीलाई प्रदेशबाट पर्छ कि भनेर बसेकाहरू छन्। तिनीहरूलाई पनि हेरेर, आम नागरिकलाई हेरेर यो बजेट बनाउने क्रम अलिक ध्यान दिएको भए यस्तो गल्ती हुँदैन थियो। अब गल्ती भन्ने हो भने एउटा नियतवश जस्तो पनि देखिन्छ, किनभने एउटा प्रदेशको बजेट त्यो प्रदेशभित्र सीमित हुनुपर्ने, तर अर्को प्रदेशमा बजेट गएको छ त्यो भने चाहिँ त्यस्तो मिस्टेक कहाँबाट भयो अथवा यो चाहिँ दिने भनेरै जानाजानी गरिएको हो कि, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
जस्तो चाहिँ केन्द्रमा चाहिँ बजेटको क्रममा छलफलको क्रममा चाहिँ प्रश्न उठेका थिए, म केन्द्र पनि आउँछु त्यसपछि यो पार्टीलाई थोरै चाहिँ उठाएर। त्यस्तै खालको चाहिँ आरोप प्रत्यारोप काङ्ग्रेसकै सांसदहरू, विपक्षी लगायत अन्य पार्टी त अर्को पार्टी होला, काङ्ग्रेसकै सांसदले चाहिँ प्रश्न उठाएका छन्। मन्त्री र शक्ति र पहुँचमा भएका चाहिँ सांसदहरूले चाहिँ आफ्नो क्षेत्रमा बजेट पारे थुपारे भन्ने आरोप जे केन्द्रमा चाहिँ सुनिएको थियो त्यस्तै खालको चाहिँ प्रवृत्ति चरित्र प्रदेशमा पनि देखियो। अब यसरी चाहिँ जुन खालको प्रदेशले आफ्नो छवि देखाउनु पर्थ्यो, अहिले जुन खालको उत्साह देखाउन सक्नु पर्थ्यो, त्योभन्दा पनि जुन चरित्र चाहिँ आम जनताले मन पराएको थिएन केन्द्रमा, त्यही चरित्र चाहिँ प्रदेशमा देखिन थाल्यो।
हो, त्यो प्रवृत्ति त उही नै हो, आखिर सबै आखिर एउटै मूलका पानी खाएकाहरू हुन्। त्यसैले यो केन्द्रमा के भयो तल के भयो भन्ने कुराको उसै भएन, धेरै यसमा चाहिँ विस्तृत रूपमा जानै पर्दैन। केन्द्रमा एक खालका मान्छेहरू पुगेका छन्, तिनै खालका मान्छेहरूको प्रतिनिधित्व प्रदेशमा छ। भनेपछि केन्द्रमा जे हुन्छ त्यसको रिफ्लेक्सन तल त आइ नै हाल्छ, त्यो हुँदा हुँदा पालिकासम्ममा पुग्छ त्यो त होइन। जो प्रभावशाली छ उसले आफ्नोतिर त अलिकति बढी तानेर लगि नै हाल्छ। तर त्यो हामीले सोचेको त्यो लोकतान्त्रिक व्यवस्थामा आम नागरिक, त्यो अन्तिम सत्य जो आम नागरिक जो इम्पावर्ड हुन्छ भनिएको हो, त्यो मान्छे इम्पावर्ड भइरहेको छैन। जो उसँग नजिक भएका मान्छेहरू सत्तामा छैनन्, शक्तिमा छैनन्, उनीहरूकोमा ठाउँमा कम बजेट जाने, उनीहरूको ठाउँमा थोरै बजेट जाने र उनीहरूकोमा चाहिँ झाराटराईको बजेट जाने अथवा कतिपय ठाउँमा जाँदै नजाने, यस्तो अवस्था पनि छ। त्यसैले यी सबै कुराहरूलाई हेर्दै गर्दा हामीले यो पटक यो सिस्टममै जुन प्रवृत्तिले झाँगिएको छ, जुन प्रवृत्ति झाँगिएको छ, त्यो झाँगिएको प्रवृत्तिलाई चाहिँ नछिमरिकन हुँदैन।
अब यो बहस चल्छ, छलफल चल्छ, प्रश्न सबै उठ्छन्, फेरि व्हिप तपाईँहरूले जारी गर्नुहुन्छ, बजेट पास गर्नुहुन्छ। यो बहस संवादको ठ्याक्कै अर्थ के हो प्रदेशमा पनि?
होइन, एउटा चाहिँ फेरि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो संसदीय व्यवस्थामा हामी जुन व्यवस्थामा हामी गरिरहेका छौँ, यद्यपि पहिला पहिला त्यस्तो पनि हुँदैन थियो, मनमा खुम्च्याएर राख्थे मान्छेहरूले, मनमै दबाएर राख्थे, चिया गफहरूमा कुराकानी हुन्थ्यो होला, मन्त्रीहरूसँग पर्सनल भेटेर गुनासो चाहिँ व्यक्त गर्थे होलान्, आक्रोश व्यक्त गर्थे होलान्, तर पब्लिकमा यो विषय आउँदैन। तर आजको दिनमा पब्लिकलाई एउटा कुरा गरेर भित्र मन्त्रीसँग अर्को कुरा गर्न अब त्यो मान्छेले पत्याउनुवाला छन्। त्यसैले जे कुरा उसले भनिरहेको छ उसको जनताको मत उसले त्यहाँ प्रतिनिधित्व गरिरहेको छ, उसको जनताको मत उसले प्रकट गरेको छ। त्यसैले आजको दिनमा किनभने लुकाएर लुक्ने अवस्थै छैन, त्यसैले उसले जे भनिरहेको छ त्यो जनताको प्रतिनिधित्व आवाज हो। तर यसको मतलब के होइन भने त्यो पार्टीसँग आबद्ध छ, त्यसकारण ऊ त्यससँग बाँधिएको पनि छ, पार्टीको हुइपमा बाँधिएको छ। त्यसकारण उसले जनताको प्रतिनिधि भएर उसले जनताको आवाज बोलेको छ। आफ्नो ठाउँमा बजेट आएन भन्न त पाउनु पऱ्यो नि, बजेट दिएन भन्न त भन्न पाउनु पऱ्यो नि, उसले त्यो पनि भनिरहेको छ। र पार्टीले सरकार चलाउने क्रममा जे जस्तो भए पनि त्यो बजेटलाई पारित गरेर लिएर जाने कुराले सरकारको कन्टिन्युटीमा त्यसले अगाडि लिएर जाने कुरामा हुन्छ। तर बजेट पास भएन भने सरकारको उपस्थितिमाथि प्रश्न उठ्छ। सरकार त्यसलाई चाहिँ एक किसिमले भन्यो भने बजेट बहुमत हुँदाहुँदै पनि पारित भएन भने त्यो सरकार असफल भएको, सरकार त भङ्ग हुने लेभलमा पुगेको हुन्छ। त्यसैले सरकारलाई निरन्तरता दिने सन्दर्भमा यो बजेट पास हुने कुराहरू आफ्नो ठाउँमा छ, तर मान्छेले त्यो बजेट पारित गर्यो भन्दैमा उसले आफ्नो ठाउँमा नभएको कुरालाई त हो भनेर भन्न सक्दैन नि त। त्यसैले उसले आफ्नो जे हो आफ्नो ठाउँमा असन्तुष्टि पोखिरहेको छ, आफ्नो रिस पोखिरहेको छ, आफ्नो आक्रोश पोखिरहेको छ, त्यो त पोख्ने ठाउँ त काहीँ न काहीँ चाहियो नि। त्यो संसदबाट उसले राखिरहेको छ, त्यो कुरा जनता कहाँ उसले डाइरेक्ट कनेक्ट गरिरहेको छ, जनतालाई डाइरेक्ट सुनाइरहेको छ र भनिरहेको छ म तिम्रो पक्षमा बोलिरहेको छु, यो त भनिरहेको छ, त्यो भन्न पनि पाउनु पर्यो। र सँगसँगै बजेट पारित गर्ने दोस्रो प्रक्रिया हो।
बोल
बजेट त फेरि यो सिस्टमबाट पारित भएन भने यसको ठाउँमा अर्को नयाँ सरकार बन्नुपर्ने हुन्छ, फेरि यसले अस्थिरता निम्त्याउन सक्छ। यो पटक भएन भने अर्को पटक यति सुनवाई गरेपछि अर्को पटक त्यहाँ बजेट हाल्ने कुरा होला, अर्को ढङ्गले मान्छेले सोच्लान्, त्यसका लागि पनि त भन्नु त पर्यो नि त। त्यसैको लागि यो भइरहेको।
यो पटक पटक प्रश्न मात्रै उठ्ने, शक्ति केन्द्रमा चाहिँ यी पात्रले चाहिँ परिवर्तन भइराख्ने, घुमिफिरी यिनकै चित्तमा चाहिँ बजेट पटक पटक गइराख्ने अनि सारा देशभरि चाहिँ जनताले चाहिँ आफ्नो कर तिराख्नुपर्ने भनेपछि सुधार त कहीँ पनि देखिँदैन। हेर्दाखेरि गत वर्ष पनि यही संवाद थियो, यही प्रश्न थियो, यसरी नै चाहिँ पास गरियो, फेरि त्यही दोहोरियो।
पोहोर साल होइन, पोहोर साल जस्तो पोहोर साल म एउटा स्मरण गर्न चाहन्छु, डोल्पाको एमपिज हुनुहुन्थ्यो, मन्त्री हुनुभयो होइन, के होइन बुढा भन्ने हुनुहुन्थ्यो नि डोल्पाको, उहाँ सहरी विकास मन्त्री हुनुभयो।
ऐनबहादुर
डोल्पामा अहिले एक समाजवादी हुनुहुन्थ्यो, डोल्पामा अहिलेसम्म नगएको बजेट त्यो बेलामा यताउता उहाँले लानुभयो भन्ने चर्चा भयो।
एकीकृत समाजवादी एउटा त्यसो भए।
डोल्पाको सांसद मन्त्री नभएको भए त डोल्पामा त्यो सहरी विकासको कार्यक्रमहरू त त्यो लेभलमा त नजाँदो रहेछ। अहिले पनि हेऱ्यौँ नि भनेको त्यो चाहिँ किनारामा परिएको सीमान्तकृत, त्यसमाथि कर्णालीको त्यो पनि चाहिँ डोल्पा जस्तो ठाउँमा त्यो बजेट पुग्नु भनेको त्यो मलाई त एक किसिमले खुसी लागेको थियो। किनभने सबै शक्ति केन्द्रहरूले आफ्नो ठाउँमा लाने हो भने डोल्पाको एकपटक अवसर पाएको छ, उसले नलगेर किन होइन भन्ने मतलब जसले अहिले लगिरहेका छन् अल्टिमेटली ती पनि नेपाली नागरिक हुन्, तिनको ठाउँमा भने राम्रै होला। तर तुलनात्मक रूपमा हेर्नुपर्ने कुरा के हो भने तिमीले एक ठाउँमा लग्यौ 1000 रुपियाँ लग्यौ, तर अर्को ठाउँमा तिमी 10 रुपियाँ दिँदैौ भने त्यो त अन्याय भयो नि त। हो, त्यो अन्याय भयो भन्ने कुरा चाहिँ अहिले सांसदहरू कतिपयले उठाइरहनु भएको छ। त्यसैले म यस कुरालाई जायज ठान्छु, किनभने केही निश्चित जिल्ला निश्चित क्षेत्र मात्रै नेपाल होइन, त्यो निश्चित जिल्ला र निश्चित क्षेत्र बाहेक पनि नेपाल छ। नेपाल भएको महसुस नेपालको राजनीतिक दलहरूले ती नागरिकलाई नेपाली भएको महसुस गराउनु पर्नेछ। त्यसकारण त्यहाँ त बजेट छुट्याउनु पर्यो नि त। बजेट निश्चित क्षेत्रमा निश्चित व्यक्तिको अनुहार हेरेर लगेर बजेट छुट्याइदिने, उनीहरूको ठाउँमा खातै खात, कसैको ठाउँमा पुरपुरोमा हात, यस्तो पनि हुन्छ त। त्यसकारण यो जे उठिरहेको छ त्यो उठेको विषयमा म त्यसको पक्षमै छु।
तपाईँ नेपाली काङ्ग्रेस बाहेक लामो समय पत्रकारिता पनि गर्नुभयो, पत्रकार पनि हो। बजेट कुनै ठाउँमा चाहिँ एलोकेसन अथवा चाहिँ वितरण गर्नुभन्दा पनि सबैको एजेन्डा के हुनुपर्थ्यो भने, विचार के हुनुपर्थ्यो भने कुन ठाउँमा चाहिँ बढी लगानी गर्दाखेरि राज्यलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, हामीले कसरी चाहिँ बजेटलाई चाहिँ वितरण गर्नुपर्छ भन्ने चाहिँ पाटोमा बढी संवाद छलफल भएर चाहिँ बजेट पास हुनुपर्थ्यो। तपाईँले कर्णाली प्रदेशको कुरा गर्नु, कर्णालीमा धेरै बजेट जानु पर्थ्यो, त्यहाँबाट हामी धेरै कुरा चाहिँ देश र राज्य जनताको लागि चाहिँ हामी चाहिँ फाइदाजनक चाहिँ कामहरू गर्न सक्छौँ। तर यहाँ त बजेट गएको ठाउँमा पनि निश्चित पात्रको चाहिँ ठाउँ बजेट जान्छ, त्यहाँ पनि चाहिँ योजनाभन्दा पनि कार्यकर्तालाई रिझाउनको लागि हो बजेट भनेर चाहिँ संवाद आउन थालेपछि बजेट वितरण भएर मात्रै त महत्त्वपूर्ण कुरा होइन होला नि त भन्नु खोजेँ।
होइन, बजेट वितरण हुनु आफैमा ठुलो कुरा होइन, बजेटको न्यायोचित वितरण हुनु पर्यो। मतलब होइन, न्यायोचित किन भनिरहेको छु भने कतिपय ठाउँमा त्यही कुरा 100 रुपियाँ दिँदा हुने कुरा कतिपय ठाउँमा चाहिँ 50 रुपियाँ दिँदा पनि हुन्छ, उस्तै उस्तै न्याय हुन्छ त्यो कुरा।
सदुपयोग हुनु पर्छ, त्यसो
किनभने हामी अरू हिसाबले के लजिस्टिक हिसाबले त्यही बजेट 50 रुपियाँमा हुने ठाउँ कुनै ठाउँमा हुन्छ भने कुनै ठाउँमा त्यही काम 100 रुपियाँले पनि नहुने हुन्छ नि त। त्यसैले न्यायोचित वितरण गर्नु पर्यो भन्ने कुरा हो। त्यो न्यायोचित वितरणको सन्दर्भमा चाहिँ अहिलेको बजेटको लाई हेर्ने हो भने बजेटमा त्यसरी नदेखिएको धेरै साथीहरूको गुनासो रह्यो। कतिपयले भने हाम्रो गाउँमा चापाकल बनाएर पानी खुवाउनु होला, अथवा चाहिँ सिँचाइको कुरा होला, अथवा चाहिँ सानो रोड कनेक्सनको कुरा होला। कतिपय ठाउँमा चाहिँ के कम्युनिकेसनको चाहिँ माध्यमै चाहिँ मस्त हुन टेलिफोनको कुराहरू चाहिँ टावर नभएको कारणले भइरहेको छैन।
नपुगेको हुनसक्छ।
यी सबै कुराहरूलाई हेर्दै गर्दा त हामीले त्यस्ता ठाउँहरूको तलबाट सबै हाम्रो बजेट बनाउने प्रक्रिया पनि त छ नि। विभिन्न निकायहरूबाट राष्ट्रिय योजना आयोग हुँदै अर्थ मन्त्रालयमा पुग्छ, मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा पुग्छ। यी प्रक्रियाबाट आएर एक एक अहिले त झन् सबैले योजना ब्याङ्क योजना ब्याङ्क भनेका छन्, योजना ब्याङ्कहरूबाट आएको छ। तपाईँले भनेको जस्तो एउटा महत्त्वपूर्ण कुरा के हो भने खास गरी देशको अर्थतन्त्र चलायमान हुने, रोजगारी सिर्जना हुने र मानिसहरू चाहिँ यहाँबाट चाहिँ रोजगारी सिर्जना हुने, अर्थतन्त्र चलायमान हुने भयो भने त यहाँको अर्थतन्त्र सबल बन्छ, यहाँको रोजगारी पाउँदै गर्दा मान्छेहरू बाहिर जानबाट रोकिन्छन्। यस्तो खालको कार्यक्रमहरूको कन्सेप्टले गर्नु पऱ्यो नि त। ठुला ठुला आयोजनाहरूमा मेगा प्रोजेक्टहरू सोच्नु पऱ्यो एउटा एउटा लेभलबाट। अर्को धेरैभन्दा धेरै मान्छेलाई इन्गेज गराउनका लागि त निजी स्तरमा ती साना उद्योगहरूलाई प्रमोट गर्नु पऱ्यो, स्मल एन्ड मिडियम इन्डस्ट्रिजहरूलाई प्रमोट गर्नु पऱ्यो, त्यसका लागि पोलिसी ल्याउनु पऱ्यो, पोलिसी सँगसँगै बजेट चाहिँ छुट्याउनु पऱ्यो। त्यो कुरा त हामीले यसपाला मात्र होइन कि धेरै वर्षदेखि हामीले उस देखिरहेका छौँ। होइन, बजेट भाषणमा आउँछ तर कार्यान्वयनको चरणमा गएपछि फेरि अनेक चाहिँ कुराहरू आएर ती कुराहरू छायामा परिरहेको छ एउटा। दोस्रो, यसरी बजेट आइसकेपछि पनि बजेटलाई कार्यान्वयन गरेर लिएर जाने सन्दर्भमा पनि जुन तदारुकता देखिनु पर्ने थियो त्यो तदारुकता नदेखिँदा भएको छुट्याइएको बजेट पनि कार्यान्वयन नभएर फर्किरहेको अवस्था छ। भनेपछि यसतर्फ पनि, किनभने हामीले त जति हाम्रो मतलब हुन्छ नि सामान्य खर्च र पुँजीगत खर्चको जुन दुईटा हिसाब राख्यौँ भने हाम्रो त खर्च त सामान्य खर्चमा छ, तलब भत्ता यताउता होइन, यस्तोमा बढी गइरहेको छ। नियमित रूपमा सञ्चालन गर्नुपर्ने जुन कार्यालयहरू हो सर्भिस दिने सन्दर्भमा त्यसमा बढी खर्च भइरहेको छ। पुँजीगत खर्च कम छ, एराउन्ड 20%को हाराहारीमा पुँजीगत खर्च छ होइन। अर्को अनि हामी ऋण तिर्नलाई, त्यसको ब्याज तिर्नलाई, सामा ब्याज तिर्नको लागि हामीले पैसा खर्च गरेका छौँ। भनेको हाम्रो 100 रुपियाँमा हामी 18-20% 18-20 रुपियाँ पैसा हामीले के गरेका छौँ, 18-20 रुपियाँ बाहेक हामी चाहिँ बजेट विकास निर्माणमा खर्च गरिरहेका छौँ भने त्यो विकास निर्माणमा हाम्रो त्यति जम्मा 20 रुपियाँ खर्च भइरहेको छ भने 100मा त्यो 20 रुपियाँले कति रोजगार सिर्जना गर्छ, कति पूर्वाधार बन्छ, कति विकास निर्माण हुन्छ, कति हामी सर्भिस डेलिभरी दिन सक्छौँ, यी कुराहरू त हामीलाई एकदम थोरै नै हो भन्ने बुझ्नु पऱ्यो नि त। 20% 1% के अरे 100मा 20% भनेको यति थोरै काम हामीले अहिलेको यो बजेटबाट गर्न सकिरहेका छौँ। भनेको यसलाई हेरेर पनि हामीले त त्यो अनुसारको प्लानिङ गर्नुपर्ने हो नि त। त्यो अनुसारको प्लानिङ गरेर अब ठुल्ठुला कामहरू हामी केन्द्रको बजेटबाट गर्छौँ, तर केन्द्रको बजेट पनि के छ, 1000 रुपियाँको पनि गइरहेको छ। शीर्षक मात्र राखिदिउँ न भन्ने हिसाबले बजेट पठाएर कहिल्यै मतलब हामी सोचेको जस्तो आर्थिक प्रगति गर्न सक्छौँ, समुन्नति देशलाई समुन्नतिको बाटोमा लिएर जान सक्छौँ? सक्दैनौँ। त्यसैले ठुला मेगा प्रोजेक्ट हामी केन्द्रबाट गर्छौँ, पोलिसी निर्माणका कुराहरू हामी केन्द्रबाट गर्छौँ, प्रदेशमा केन्द्रबाट गर्न नसकेका कतिपय कामहरू जुन स्थानीय तहले तलबाट गर्ने कामहरू र केन्द्रले गर्ने कामहरूको बिचमा मिडियम लेभलका जुन कामहरू छ ती कामहरू हामी प्रदेशबाट गर्छौँ। डाइरेक्ट मान्छे 10 लाख 20 लाखका लागि 50 लाखका लागि केन्द्रमा आउनु पनि नपरोस्, तर 10 लाख 15 लाखको भन्दा कमका काम जे हुन्छन् ती कामहरू गाउँका एकदम जनरल जुन तल्लो तहमा भुइँ तहमा पिनमा रहेका आम नागरिक छन् ती आफ्नो वडाको कार्यालयमा बसेर उनले हजार लाख होइन 10 लाखसम्मका यस्ता आयोजना उनले गाउँमै मागेर गाउँमै काम गर्न सकुन्, उनीहरूको गाह्रो साङ्ग्रो त्यहीँ मतलब वडा कार्यालयबाट पार लाउन सकियोस्, उनीहरूको चाहिँ टोलको मिटिङबाट लिएर चाहिँ वडामा प्रस्ताव गरेर जुन लिएर गइएको हुन्छ नि, टोलको भेला गरेर उनीहरूले प्रस्ताव गरेर हाम्रो टोललाई आज यो छ, हाम्रो वडामा यो यो खालका माग भनेर उनीहरूले सानो सानो कामहरू जसले उनीहरूको चाहिँ गाह्रो साङ्ग्रो अप्ठ्यारो फुकाउन सक्छ त्यस्तो कामहरू उनीहरूले वडाबाट गर्न सकियोस्। त्योभन्दा अलिक ठुलो एउटा वडादेखि अर्को वडासम्म जोड्ने खालका कामहरू, एउटा वडामा पनि विद्यालय निर्माण गर्ने कुराहरू, अरू कुराहरू जुन चाहिँ उनीहरूले प्रदेशहरूबाट गरौँ। ठुल्ठुला कामहरू, सडकका कामहरू, एउटा पालिकाबाट अर्को पालिका हुँदै अर्को ठाउँमा जाने रणनीतिक मार्गहरू, यस्ता विषयहरू केन्द्रले गरोस्। तर आज के भइरहेछ, जसको पहुँच हुन्छ केन्द्रबाट पनि त्यही लगेको छ, 1000 50,000 1 लाख 10 लाख पनि केन्द्रबाट लगेको छ, प्रदेशबाट पनि लगेको छ, त्यही कुरा फेरि तल वडाबाट पनि पालिकाबाट पनि लगेको छ। भनेको यो एप्रोचबाट काम हुँदै गर्दाखेरि चाहिँ सक्नेले सबै लगेको लगे, नसक्नेहरू चाहिँ हेरेको हेरे गर्ने अवस्था जुन बनिरहेको छ।
यो बहस तपाईँको पार्टीभित्र पनि हुनुपर्छ। हुन त कैयौँ सांसदले चाहिँ सदनमै प्रश्न उठाएका छन्, नउठाएका कैयौँ प्रश्न चाहिँ महाधिवेशनसम्म पनि कुरा निकालेका छन्, त्यो एउटा पार्ट हो। तर जुन खालको गहन बहस एमाले काङ्ग्रेस सबै त्योभन्दा तल्लो लेभलमा चाहिँ नि बहस गरिदिनु पर्यो, त्यो बहस कहीँ पनि सुनिएन। यो गलत भयो है भन्ने कुरा एउटा घटना म जोडिहाल्छु।
होइन सुनिन्छ, होइन त।
तत्कालीन भौतिक पूर्व प्रधानमन्त्री रघुवीर महासेठले आफ्नो जिल्लामा चाहिँ जति बजेट पुर्याएको छ लगभग लगभग त्यही बजेट चाहिँ नि कर्णाली सिङ्गो प्रदेशमा पनि बजेट देखे हेर्दाखेरि त्यो पनि प्रश्न होइन। तर उहाँले गरेको चाहिँ नि जुन बजेट एलोकेसन छ, वितरण छ, आफ्नो जिल्लामा लानु भएको छ, त्यो अनुसारको चाहिँ आधार के त्यहाँ लगेर चाहिँ भोलि यो सम्भावना छ, हामी यस कारण चाहिँ यहाँ बजेट लगेका हौँ, जब कर्णाली प्रदेश हामी पछि लान्छौँ भने त्यो एउटा पाटो होला, त्यो पनि कहीँ देखिन। अब कर्णाली प्रदेशको कुरा अहिले देखिने कुरा भने एर्सोगुम्बा लगायत स्याउ थुप्रै फल्ने ठाउँ छैन, त्यहाँ चाहिँ धेरै आवश्यक थियो होला सम्भवतः, तर त्यहाँ बजेट कहिले पनि जाँदैन। भनेपछि यी निश्चित पात्र त पटपट त्यहीँ बजेट जान्छ, त्यहाँ पनि खास काम भएको देखिँदा हेर्दाखेरि फेरि पनि त्यही दोहोरिएको छ। अहिले पनि प्रधानमन्त्रीको चाहिँ क्षेत्रमा बढी बजेट गयो, डडेलधुरामा बढी बजेट गयो, पर्यटनको क्षेत्रमा बढी बजेट गयो भने त समाचार त आउँछन्। फेरि गत वर्ष पनि यही सम्वाद थियो। अनि अमरेश कुमार सिंहले त जोड्नुभयो 72 जिल्लाका चाहिँ नि बाँकी जनताले पनि कर तिरिरहेका छन्, तर 5वटा जिल्लामा मात्रै गइरहेछ भने उहाँले त फेरि दोहोऱ्याउनु भयो। गत वर्ष पनि यही प्रश्न थियो भने यो कसले सच्याउनु त त्यसो भए? तपाईँहरू मुखदर्शक भए बस्यो भने त
अब यसको अर्थ चाहिँ के हो भने बजेट अरू जिल्लामा जाँदै नगएको होइन, अरू जिल्ला पनि गइरहेको छ। तुलनात्मक रूपमा कोही जिल्लामा अलि बढी गयो, कोही जिल्लामा अलिक कम गयो भन्ने हो, तर बजेट जाँदै नगएको त होइन नि त, सबैकोमा गइरहेको छ। यसको मतलब म
अमरेश कुमार सिंहको तपाईँले
एकजना तपाईँले भनेको होइन, त्यो कसैले लगाएको त्यो चाहिँ आरोपको त्यो म त्यस्तो उनको उसमा जान पनि चाहन्न होइन। म कसैको यहाँ पक्ष विपक्ष अथवा कसैको बोलेको कुरामा प्रतिक्रिया जनाउन पनि आएको छैन।
ठिक छ, त्यो एउटा सन्दर्भ मैले जोडेँ तपाईँलाई,
तर मेरो कुरा चाहिँ के मात्र हो भने बजेट
आवश्यकताको आधारमा, सम्भावनाको आधारमा चाहिँ
आवश्यक कार्यक्रमको आधारमा मतलब त्यहाँको गर्नुपर्ने आवश्यकताको आधारमा गर्नुपर्ने हो। जुन कुरा चाहिँ म आफैले फिल गरिरहेको छु होइन, हामीले के माग गरिरहेका थियौँ त्यो सङ्घको बजेटबाट कार्यान्वयन गर्नुपर्ने ढङ्गको मैले माग गरेको छु कि प्रदेशबाट कार्यान्वयन गर्नुपर्ने खालको कार्यक्रम मैले माग गरेको छु कि अथवा पालिकाको तहबाट कार्यान्वयन गर्नुपर्ने तहको मैले माग गरेको छु। कार्यान्वयन त अल्टिमेटली फेरि जाँदा त कार्यान्वयन कतिपय सन्दर्भमा पालिकाबाटै गर्नुपर्छ, कतिपय माथि प्रोजेक्टहरू हुन्छ ती प्रोजेक्ट अन्तर्गतको सङ्घले गर्छ, कतिपय प्रदेशले गर्छ। तर यसो गर्दै गर्दा केही व्यक्तिहरूले आफ्नो भडास पखाउने मात्रै पनि के गरिरहेका छन्, स्टन्टबाजी पनि गरिरहेका छन्, जुन कुरो त्यसमा पनि जान चाहन्न। तर जति जानुपर्ने थियो, अहिले एउटा ट्रेन्ड पनि देखियो जवाफ दिने क्रममा, तिम्रो जिल्लामा जनसङ्ख्या यति, जनसङ्ख्याको देशको जनसङ्ख्याको कुल जनसङ्ख्या यति छ, अर्को ठाउँमा यति छ, यति छ भनेर। तर त्यसो हो भने त पहाडका जिल्लाहरूमा त बजेट जहिले पनि कम जाने भयो। त्यसो हो भने तराईका बढी जिल्ला जानुपर्ने हो, तराईका जिल्लामा बढी बजेट जानुपर्ने, तराईका जिल्लाबाट पनि कतिपय साथीहरूको गुनासो छ। तर यसको मतलब के होइन भने हाम्रो बजेट तराईमा बढी गइरहेछ, पहाडमा बढिरहेछ अथवा हिमालमा बढी गइरहेछ भन्ने होइन। हाम्रो विषय चाहिँ के हो त भन्दाखेरि हाम्रो उर्वर भूमि तराई छ, तराईमा कल कारखानाहरू तराईमा छन्। कल कारखाना हाम्रो उद्योग धन्दाहरू फस्टाउने सन्दर्भमा त्यहाँको वातावरण बनाउने गरी हाम्रा नीतिगत रूपमा हामीले गर्नुपर्ने भूमिकाहरू जे हुन् त्यो तराईमा बढी अथवा चाहिँ यस्तो औद्योगिक क्षेत्रलाई लक्षित गरेर हुनु पर्यो अथवा चाहिँ यस्तो स्पेसल जोनहरू जो बनाएको छ सेजहरू त्यसमार्फत त्यस्तोहरूमा बढी अलिकति फोकस हुनु पर्यो एक। दोस्रो, जहाँ उत्पादन बढी हुन्छ त्यो उत्पादन बढी हुने ठाउँमा कृषिमा, उसमा सिँचाइमा, मलखादमा यस्तो कुराहरूमा बढी फोकस गरेर त्यहाँ कार्यक्रम हुनु पर्यो। त्यसका लागि कनेक्टिभिटीको कुराहरू जोड्ने भने हरित सडकहरू बनाउनु, कृषि सडकहरू बनाउनु पर्ने होला, त्यो काम गर्नु पर्यो। अर्को पहाडी एरियाहरूमा कृषि सँगसँगै पर्यटनको सम्भावना बढी छ। धार्मिक पर्यटनको सन्दर्भमा तराई मधेसमा पनि त्यो नभएको भने त्यहाँ त्यसलाई पनि जोड्नु पर्यो। भनेको हाम्रो सन्दर्भमा आज के हो भने एउटा कृषिको सम्भावना हो, कृषिबाट हामीले गर्नुपर्ने जति पनि लिन सक्ने त्यो गर्न सकिरहेको छैन, त्यसलाई केन्द्रले जोड्नुपर्ने छ, प्रदेशले पनि जोड्नु पर्यो, स्थानीयले पनि तिनटै तहले जोड्नु पर्यो। पर्यटन जोड्नुपर्ने छ, त्यो मधेसमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ। अर्को पर्यटनको सन्दर्भमा केन्द्रबाटै गर्नुपर्ने कतिपय पोलिसीका कुरा छन्, त्यसमा केन्द्रबाट जोड्नु पर्यो। यी सबै कुराको सन्दर्भमा अलिकति ठुला आयोजनाहरूमा काम गर्ने सन्दर्भमा हामीले तराई मधेसमा अलि बढी फोकस गर्नु पर्यो। टुरिज्मको एकदम युनिक खालको चाहिँ आफ्नो चाहिँ एउटा ब्रान्डिङ गर्नको लागि पहाड र हिमालको बिचमा त्यो तराईको बिचमा तिनटै कुराहरूलाई जोडेर गर्नुपर्ने ठाउँमा त्यहाँ सङ्घले अरू प्रदेश र स्थानीय तहसँग मिलेर गर्नु पर्यो। यी कुराहरू गर्नुपर्ने हो। तर सबैले आफआफ्नै डम्फु बजाउने क्रममा एउटाले एउटा कुरा भन्यो, अर्कोले अर्को कुरा कार्यान्वयन गर्ने चरणमा त्यो त जोड्न त खोजेको देखिन्छ, तर कार्यान्वयन गर्ने चरणमा समस्या हुँदै गर्दाखेरि अहिले तपाईँले भनेको जस्तै प्रश्नहरू चाहिँ उठिरहेको छ। सांसदहरूले प्रश्न उठाउनु भएको छ, नागरिकहरूले प्रश्न उठाउनु भएको छ, सोसियल मिडियामा प्रश्न उठिरहेको छ, मिडियामा प्रश्न उठिरहेको छ। यो प्रश्न त उठिरहेको छ नि त,
एउटा मात्र प्रश्न रह्यो, त्यसै हामी अर्को बाटोमा जोड्छु तपाईँलाई म। अहिले हरेक चोक चोकमा चाहिँ या त चिनको स्याउ हुन्छ या त चाहिँ भारतको स्याउ हुन्छ र अन्य चिजहरू पनि छन्। आज बहस हुनुपर्छ जुम्लाको स्याउ लगायत मुस्ताङ, मना मुस्ताङमा फल्ने, कर्णाली प्रदेशमा फल्ने स्याउलाई कसरी देशभरि विस्तार गरेर चाहिँ नि अन्य देशको चाहिँ स्याउलाई बन्देज गर्न सकेको भए बजेट पनि भित्रै बस्थ्यो, कर्णाली प्रदेशवासी पनि धनी हुन्थे भन्ने यो खालको बहस कहीँ पनि सुनेन। यस्ता खालका सम्भावना बहसमा कहीँ पनि सुनेन, फेरि हुन त्यही हुन्छ भनेपछि यो बहस हुने सम्भावना तत्कालै कहीँ पनि छैन। त्यसो भए यसरी बुझौँ।
होइन? अब यस्तो हो, अब यसमा चाहिँ के चाहिँ स्थानीय स्तरमा जो नागरिक जुन क्षेत्रमा छन् उनीहरूले यसमा काम गर्नु पर्यो।
त्यसमा मतलब नागरिकहरू एउटा एज अ लगानीकर्ताहरू सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस्
सबै सांसद सबै नेताहरूले त चिनकै स्याउ खाइरहेछन् नि, अहिले भारतकै स्याउ खाइरहेछन् नि, उहाँहरूलाई त कमसेकम चेतना त हुनुपर्थ्यो होला नि।
नेपालको पनि अलिअलि त उपलब्ध छ, तर सबै तपाईँले भने जस्तो उपलब्ध छैन। मैले यसमा किन जोडिरहेको भने आम नागरिकहरू जो यसमा लगानी गर्न इच्छुक छन् उनीहरूलाई लगानी गर्ने वातावरण बनाउनु पर्यो होइन। उनीहरूलाई त्यहाँ उत्पादन गर्दै गर्दा त्यसको विभिन्न चेनहरू हुँदो रहेछ नि त। उत्पादन गर्ने कुरा गरेर मात्र त पुग्दैन, उत्पादन गरेको कुरा पनि त स्याउ अलि अगाडिसम्म त कुँडोमा भैँसीलाई खुवाएको गाईबस्तुलाई खुवाएको देखिन्थ्यो होइन। त्यसैले उत्पादन भइसकेपछि उत्पादन अगाडिको समस्या पनि छ। उत्पादन भइसकेपछि होइन, उत्पादन भइसकेपछि ती सामानहरू प्रपर च्यानलबाट बजार पुग्नु पर्यो।
सामूहिक विकास हुनु पर्यो, सामूहिक विकास त्यसको
बजार पुगेपछि सबै कुरा बिक्दैन, एकैपटक बिक्दैन।
चिस्यान केन्द्रहरू,
सुरुमा एकैपटक सप्लाई गयो भने सस्तो हुन्छ, भोलि त्यही सामग्री अलि ढिलो गरी उपलब्ध गरायो भने अहिले तपाईँ भनौँ न एउटा समयमा उत्पादन हुन्छ स्याउ, अहिले जहिले पनि 24 12 महिना खान पाइन्छ, उत्पादन त 12 महिना हुँदैन होला।
चिस्यान केन्द्र,
भनेको त्यो त चेनबाट मतलब लगेर स्टोरेज गर्ने, त्यसपछि होइन उसहरूमा राख्ने, चिस्यान केन्द्रमा राख्ने, त्यसपछि फेरि सप्लाईको एउटा साइकल बनाउने, यो एउटा हुन्छ नि त।
चिस्यान केन्द्र,
त्यसको यो आफ्नो इकोसिस्टम हुन्छ।
त्यो यो
हो, यो इकोसिस्टम चाहिँ हामीले बनाउनलाई हेल्प गर्ने हो। आम नागरिकलाई लगानी गर्नका लागि, उद्यमीहरूलाई लगानी गर्नका लागि प्रेरित गर्ने हो, किसानहरूलाई खेती किसानीका लागि प्रेरित गर्ने हो। त्यो खेती किसानी गरेर आएको उनीहरूकै आफ्नै सहकारी होला, उनीहरूकै आफ्नै चाहिँ फाइनेन्स होला, उनीहरूको त्यो मार्फत बजारसम्म पुर्याउने गर्ने होइन। बजारको डाइरेक्ट सरकारले किनिदिने एउटा सिस्टम होला। अहिले धेरै ठाउँमा नगरपालिकाहरूले चाहिँ आफ्नो स्थानीय उत्पादनहरू किनेर एउटा चिस्यान केन्द्रमा अरू ठाउँमा राखेर स्टोरेजमा राखेर पछि सप्लाई गर्ने एउटा त्यो सिस्टम पनि हामीले देखिरहेको छौँ। भनेको यो त सरकारले समर्थन मूल्य तोकेर किनिदिने पनि चलन छ नि त धेरै ठाउँहरूमा। तर यस्तो नगदे बालीहरूमा, यस्तो चाहिँ पेरिसेबल गुड्सहरूमा यस्तो नहुन सक्छ। त्यस्तो मतलब नहुने भन्दाखेरि पनि उनीहरूले अलिकता फेसिलिटेट गरिदिन सक्ने। अहिले म तपाईँले ठ्याक्कै यो सन्दर्भ उल्लेख गर्नुभयो स्याउकै, हाम्रै अहिले पार्टीको कोषाध्यक्ष उमेश श्रेष्ठले जुम्लामा 2500 रोपनी जति जग्गामा यो उहाँले वर्षमा कम्तीमा पोहोर साल नै भनौँ त 1 लाख किलो जति म स्याउ चाहिँ कम्तीमा विदेशबाट ल्याउन रोक्न सकेँ भने पनि मेरो यो राष्ट्रको लागि एउटा ठुलो योगदान हुन्छ होइन हो हो।
त्यो राष्ट्रिय एजेन्डा बन्नु पर्यो, सदनमा प्रदेशमा बहस हुनु पर्यो भन्नु खोजेको कि यस्ता कुराहरूमा।
अनि उहाँले अहिले चाहिँ जुम्लामा मात्रै 2500 रोपनी जग्गामा त्यो चाहिँ स्याउहरू उत्पादन सुरु गरेर अहिले कम्तीमा यो वर्ष 3-4 लाख किलो उत्पादन हुन्छ भन्नु भइरहेछ। भनौँ यस्तै मान्छेहरू पनि आउनु पर्यो, ठुला ठुलो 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 जस्तो अहिले भर्खरै उहाँले करिब 800 बिघा जति जमिन लिएर सिराहातिर उहाँले चाहिँ यो आँप सहितको अरू फलफुलहरूको सुरुवात गर्नुभएको छ होइन।
यो बहस त सदनमा भइदिनु पर्यो भन्नु खोजेको, यो आशा जनतालाई देखाइदिनु पर्यो।
भनेको मतलब मैले यो मेरो पार्टीको कोषाध्यक्ष भनेर मात्र होइन कि एउटा कृषिमा काम गर्दै गर्दा हामीले आज ठुलो योगदान चाहिँ देशलाई त्यो योगदान गरिरहेका छौँ है, देशलाई गुण लगाइरहेका छौँ है भन्ने अर्थबाट उहाँले एउटा मास लेभलमा प्रोडक्सन गर्ने होइन हो, यो हो।
त्यो त यो संवाद, यो उहाँको बहस त राष्ट्रिय बहस हुनुपर्थ्यो भन्नु खोजेको, प्रदेशमा आज यो बहस हुनुपर्थ्यो,
त्यसकारण मैले भनेको यो खालको छलफल चाहिँ जसले काम गरिरहेको छ उनीहरूलाई पनि प्रमोट गर्ने गरेर हामीले छलफल गर्नुपर्नेछ।
त्यो त बहस त त्यहाँ केन्द्रित भएन।
हाम्रो छलफलहरू अघि तपाईँले भनेको जस्तै बजेटको अरू अवयवहरूमा पनि हामी छलफल गऱ्यौँ, बजेटका अरू अन्तर्गुन्तरमा पनि छलफल गऱ्यौँ। तर आज हामीले हाम्रो बजेटमा हामीले कहाँ कहाँ योगदान गर्नु, जस्तो उहाँले अस्ति तराईमा गएर भन्नुभयो, मध्य प्रदेशले गरेको कार्यक्रममा कृषिकैसँग रिलेटेड थियो, 800 बिघा जमिन लिएर हामीले यहाँ काम गरिरहेको छु। मैले अहिलेसम्म प्रदेशसँग मागेको पनि छैन, मलाई माग्नु पनि नपरोस्, तर 35-40 लाख रुपियाँको एउटा चाहिँ ठुलो चाहिँ एउटा बोरिङ सोरिङ राखिदिएर गऱ्यो भने मेरो जस्तै अरू ठाउँहरूमा पनि हुन्छ। किसानहरू जो कृषिमा आश्रित छन् उनीहरूलाई योगदान हुन्छ। मैले त अहिले यत्रो जग्गा लिजमा लिएर के गरेर म गरिरहेको छु, तर सम्भव नभएका मान्छेहरूलाई त आज त हाम्रो समस्या त एउटा ठुलो समस्या सिँचाइको समस्या हो नि त। त्यो सिँचाइको समस्या समाधान गर्ने सन्दर्भमा एउटाले यत्रो ठुलो लगानी गर्छु भनेर आइरहेको छ, त्यो लगानी गर्दै गर्दा अरू 20-40 लाख रुपियाँ उसले खर्च पनि गर्ला, तर राज्य छ भने अनुभूति दिलाउनको लागि त राज्यले ल तिमी यसरी गर्न लागेको छौ, तिमीलाई मैले के गर्नु पर्यो भनेर सोध्दै आउने हो कि जहिले हामी सरकारी अफिस अड्डा अदालत के अरे अफिसको चाहिँ घनचक्कर काटे काटे गर्ने हो। अस्ति प्रदेशमा गएर हाम्रो कोषाध्यक्षले उहाँ एज ए एग्रो इन्टरप्रेनर पनि भएको हुनाले उहाँले जे कुराहरू त्यहाँ राख्नु भएको थियो म त्यही कुरा तपाईँलाई गरिरहेको छु क्या। भन्नु मतलब यस्तो कुराहरू आज एउटा ठुलो उद्यमीको सिलसिलामा त उहाँले त्यो कुरा डाइरेक्ट चिफ मिनिस्टरलाई र अरू मन्त्रीहरूलाई भन्नुभयो होला। तर आम नागरिक जसले तल सानो स्केलमा काम गरेको छ उसको कुरा कसले सुन्दैन? उसको कुरा सुन्न त फेरि उसको आफ्नै गाउँठाउँको सरकार जो छ, नगर अथवा के अरे गाउँपालिका अथवा नगरपालिका जो छ उसले सुनिदिनु पर्यो। उसले आफ्नो त्यहाँ प्रतिनिधि जो छ वडाको वडा अध्यक्ष अथवा वडा सदस्यले उनको कुरा सुनिदिनु पर्यो। यो सुनेर यो हो हामीले यहाँ गर्ने यो छ, हामीले तिमीलाई यो गरिरहेछौँ भनेर सानो स्केलमा गर्ने कुरा सानै लेभलमा हामीले सोचेर उसलाई फेसिलिटेट गरिदिनु पर्यो। मिडियम लेभलको छ भने मिडियम लेभलकोले सोचेर गरिदिनु पर्यो। केन्द्रीय स्तरको योजनाहरू छ भने केन्द्रीय स्तरकोले सहयोग गर्नु पर्यो। आज हामीले तपाईँले भनेको जस्तै एउटा स्याउ मात्रै हामीले विस्थापित गर्न सक्यौँ र हाम्रो आफ्नै उत्पादनले हामी सबलाई खुवाउन सक्यौँ भने हाम्रो सबभन्दा ठुलो देशको लागि चाहिँ सबभन्दा ठुलो योगदान त्यही हुँदैन। हामीले चाहिँ राष्ट्रियता भनेर खालि चाहिँ देशको लागि झन्डा बोकेर मात्र दौडेर मात्रै राष्ट्रियता हुने होइन नि।
यसले बलियो हुने हो।
यसले बलियो भने हाम्रो अर्थतन्त्र बलियो भयो भने हाम्रो आफ्नो चाहिँ यसले त हामीलाई बलियो बनाउनु हो नि त। अर्थतन्त्र बलियो भयो भने हाम्रो राष्ट्रियता बलियो हुन्छ नि त। अर्थतन्त्र कमजोर भयो भने हाम्रो राष्ट्रियता कमजोर हुन्छ होइन?
तपाईँलाई मैले सोधेँ, यार्सागुम्बा यति महँगो चिज छ, त्यसको लागि काहीँ बजेटको बारेमा छलफल बहस कहीँ भएको छ त?
हेर्नुहोस् त।
त्यत्तिकै बेचिराख्नु भएको छ, त्यो अर्को पाटो छ, त्यसमा त हामी धेरै फाइदा लिन सक्छौँ नि। बहस त यहाँ केन्द्रित हुनु पर्थ्यो, बजेट यसरी एलोकेसन हुनु पर्थ्यो नि।
हो
शिलाजितको बारेमा सम्भावना धेरै छ, सुपरी सम्भावना छ, यो कुरा त कहीँ पनि उठ्दैन भन्नु खोजेँ मैले।
हो
जोडा यसरी हो कि हरेक मुद्दा राष्ट्रियकरण भएर तपाईँले अघि एकजना सांसदको कुरा गर्नुभयो अथवा नेताको कुरा गर्नुभयो जो चाहिँ नि उद्यमी पनि हुन्छ, उहाँको कुरा गरेर जोड्नुभयो। यो बहस त सदनमा प्रदेश सरकारमा उठ्नु पर्यो, तर प्रश्न कहाँ उठ्यो भने यो नेताले लग्यो, यसको शक्ति थियो, यसले बजेट पुर्यायो, त्यो बजेट पनि फेरि चाहिँ यो यसमा केन्द्रित भएन कि
होइन, म यो पूर्वमा केही साथीहरूले कुरा अरू थुप्रै जिल्लाहरूमा यस्तो म कैयौँ उदाहरण दिन सक्छु। ती उदाहरण दिने क्रममा यस्ता मान्छेहरूको बारेमा पनि भन्न सक्छु होइन, कुन कुन पालिकामा के के। तपाईँको हाम्रो आजको दिनमा हाम्रो भान्सामा खाने गुन्द्रुक समेत हामीले चाइनाबाट ल्याउन थाल्यौँ। हेर्नुहोस् है, करोडौँको गुन्द्रुक आज चाइनाबाट आइरहेको छ।
हामीसँग सम्भावना नभएको हो त।
लसुन चाइनाबाट आएको छ, प्याज आएको छ, अर्को सबै आएको छ। मैले अरू कुरा छोडिदिउँ, हाम्रो गुन्द्रुक हाम्रो स्पेसल हामी त्यो सुपको रूपमा खान्छौँ, त्यस कारण मैले गुन्द्रुक भनिरहेको छु। अब त्यो गुन्द्रुक अलिकता भए पनि त्यसको आयात घटाउन सकिन्छ कि भनेर, विस्थापित गर्न सकिन्छ कि भनेर रोङ गाउँपालिकाको अध्यक्ष इलामको सुभाष तामाङ भन्ने छन्, उनले सुरु गरे। हेर्नुहोस् है, किसानहरूलाई प्रति किलो जुन साग छ सागमा अनुदान दिन थाले।
यो त सबै क्षेत्रमा हुनुपर्ने भन्नु खोजेँ, हुनुपर्ने सबै क्षेत्रमा, तर भएन भन्नु खोजेँ कि।
हेर्नुहोस् है, अब मैले त्यही त भने होइन न, तपाईँ होइन केही नभएको मात्र होइन क्या, तपाईँहरूले त्यो भएको कुरालाई पनि ल्याउनु पऱ्यो क्या।
त्यही तपाईँले पूर्वको एकजना पूर्वकै म थोरै जोड्छु भनेर
म त्यही भएर तपाईँले यसमा मलाई अलिकति डिस्टर्ब नगरिकन तपाईँले एक मिनट सुन्नुभयो भने मैले त किन यो कुरा गरिरहेको छु भने, मतलब त्यो गुन्द्रुक हामीले चाइनाबाट ल्याइरहेको गुन्द्रुकलाई विस्थापित गरेर रोङको गुन्द्रुक आज कुनै यहाँ डिपार्टमेन्ट स्टोरहरूमा अथवा चाहिँ कुनै ग्रोसरी सपमा रोङको ब्रान्ड गरेको इलामको गुन्द्रुक पायो भने हामीले त्यो गुन्द्रुक लिने कुरामा हामीले जोडबल गरिदिनु पऱ्यो नि।
म पूर्वकै जोड्छु, म एउटा घटना जोड्छु।
यो कुराले किनभने उसले त्यहाँ लोकल मानिसहरूलाई, त्यो कृषिमा आश्रित मानिसहरूलाई, सानो गाउँमै बसेर काम गरिरहेका मान्छेहरूलाई तिमी नछोड, तिमीले गाउँमै तरकारी रोप्दै गर्दा नि तिम्रो म तरकारी किनिदिन्छु, तिम्रो साग किनिदिन्छु। त्यो साग किनिदिने मात्र होइन, तिम्रो साथीहरू अरूसँग जोडेर कसो कति कति छ त्यो साग बराबरको म चिलिङ सेन्टरहरू बनाएर त्यहाँबाट त्यसको सागहरूको गुन्द्रुक बनाएर म तिम्रो उत्पादन फेरि किनिदिन्छु र त्यसको मार्केटिङ गरिदिन्छु भन्ने कुरा उसले यदि गरिरहेछ भने यस्तो कुरालाई पनि त हामीले त होइन प्रमोट गर्नु पर्यो, बजेट त्यस्तोमा हाल्नु पर्यो।
यो त राम्रो कुरा प्रश्न, एउटा पूर्वकै
तर आज हाम्रो तपाईँले अहिले भनेको जस्तो बजेट कहाँ छ? गाउँमा बाटो सब प्रत्येक वडामा प्रत्येक टोल टोलमा बाटो पुगेको छ। तर बाटो पुगिसकेपछि अर्को के गर्दैछौँ हामी? नयाँ पदमार्ग भनिदिन्छौँ। अब हेर्नुहोस् है, पदमार्ग भन्ने नाममा फेरि बाटै नपुगेको ठाउँमा पदमार्ग बनाउनु राम्रो हो, तर बाटो पुगिसकेको ठाउँमा पदमार्ग किन चाहियो नि?
किन चाहियो आवश्यक छ।
पदमार्ग चाहियो लोकल लेभलमा हिँड्नलाई, फेरि पद सानसानो, तर पदमार्गको नाममा त्यो लोकल लेभलमा छुट्याएको जुन त्यो बाटो छ नि सडक, त्यो सडकलाई भन्दा बढी बाटो पदमार्गमा छुट्याउनुको अर्थ के? एउटा कुरा। दोस्रो, आज तटबन्धका नाममा सबभन्दा बढी बजेट छ। खोलाको छेउमा तटबन्ध भनेर राख्यो, खोलाको छेउछेउबाट एकपटक गऱ्यो, फेरि अर्को पटक जाँदाखेरि बगायो भने फेरि दोस्रो पटक बजेट हाल्यो, तेस्रो पटक बजेटमा फेरि दोस्रो पटकको बगायो भने तेस्रो पटक हाल्यो। अहिले यो एउटा अर्को पहिरो नियन्त्रण अथवा बाढी नियन्त्रण भन्ने नाममा फेरि गर्यो, त्यो पनि चाहिन्छ, नभएको होइन, तर बजेट हाल्यो, फेरि बगायो भने फेरि दोस्रो पटक पनि त्यही गर्यो, त्यही गर्यो। हामी दीर्घकालीन रूपमा सोचिरहेका छैनौँ।
एउटा घटना म तपाईँ
त्यसैले आजको दिनमा बजेट जे गइरहेको छ यसरी बजेट भनेको क्यारम बोर्ड खेल्दाखेरि यसरी क्यारमको त्यो उता पठाउँदाखेरि ठोकेर फेरि आफ्नैतिर आउँछ नि, हो त्यस्तो बजेट पो पठायो कि भन्ने अहिले आम मानिसहरूको संशय छ।
यसमा के जोडिहाल्नु, म जोड्छु एउटा घटना।
यसमा
तपाईँले पूर्वको घटना जोड्नु, एकजना चाहिँ त्यहाँको किसानले पनि केराबाट चाहिँ नि कागज बनाउने, अहिले सम्भवतः उहाँले ठुलै उद्योग खोलिसक्नु भएको छ, उहाँले त्यो युट्युबबाट चाहिँ सिकेर बनाएको कुरा हो। केही व्यक्ति केही सांसदले गरिरहेका छन्, केही वडाध्यक्षले पनि गरिरहेका छन्, त्यो एउटा पाटो भयो। समग्र चाहिँ देशमा यो खालको सम्भावना बस, किन थुप्रै सम्भावना छन्। पश्चिममा हेर्नु कालो हमालले चाहिँ हाम्रो चाहिँ केराबाट थुप्रै चाहिँ परिकार बनाउनु चाहिँ एक खालको उद्योगै खोल्नु भएको छ, उहाँले पनि होटल खोल्नु भएको छ। केही पात्र केही व्यक्तिहरूले गरे, तर यो एजेन्डा राष्ट्र भनेर हामी चाहिँ एकताबद्ध चाहिँ बहस गर्नुपर्ने हो। तपाईँले म भुटानको कुरा जोड्छु, भुटानमा चाहिँ के रहेछ भने किसान खेत बाहेक उहाँहरूलाई अरू कुरा केही पनि बिउ पनि सरकारले ल्याइदिने, उत्पादन पनि सरकारले बेचिदिने, सबै कुरा गरिदिने, खेतबाट सबै कुरा उठाइदिने र खेतमै पुर्याइदिने, त्यो खालको चाहिँ काम गर्दै भएर सम्भवतः हामीभन्दा अहिले 13,000 बढी डलर चाहिँ ऊ चाहिँ हाम्रोभन्दा पर क्यापिटा इन्कममा पुगिसक्यो। हामी अहिलेसम्म 14,000 1400मा छौँ। भनेपछि एक दुईजना पात्रले गरे त्यो एउटा पाटो हो, तर समग्र देश परदेश र यत्रो बहस भयो, छलफल कहाँनिर टुङ्गियो, वाद विवाद,
त्यसैले मैले भनेको छलफलको यो केन्द्रमा चाहिँ हाम्रो अर्थतन्त्र, छलफलको केन्द्रमा हाम्रो कृषि, छलफलको केन्द्रमा किसान, छलफलको केन्द्रमा नागरिक हुनु पर्यो, छलफलको केन्द्रमा राजनीति, छलफलको केन्द्रमा नेता। यो भयो भने यो छलफल अगाडि जाँदैन।
यतिको बहस पनि कसैले गर्न सक्यो? तपाईँले मैले तपाईँले जुन जवाब दिनुभयो यतिको बहसमा सक्नु भयो त? सुन्नुभयो तपाईँले? तपाईँ जुन जुन बहस भन्नुभयो, जुन जुन चाहिँ आफ्ना क्षेत्रमा गरेका राम्रा कामहरू यहाँ बरु यो किसानलाई यसरी हेरेर उत्साही बनाऊ, यसलाई दिउँ, यो क्षेत्रमा यसरी पुर्याउँ भन्ने कहीँ तपाईँले सुन्नुभयो त? मात्रै गाली गलौज प्रश्न यति बाहेक त फेरि पढ्दैछ भने त्यही सुनिँदैछ, कतै चाहिँ पुस्तिका च्यातिने काम भइरहेछ, कतै बैठक अवरुद्ध ठप्प।
होइन,
यो त शुभ सङ्केत छैन होला नि भन्नु खोजेँ।
त्यसैले यो किनभने हामी लोकतन्त्रका लागि लडिरहेका दलहरू, राजनीतिक दलहरू, यसमा लागिरहेका आम मतलब नेता कार्यकर्ताहरू जो जो छन्, उनीहरूको प्राथमिक दायित्व भनेकै आम नागरिकलाई नै अन्तिम सत्य हो। आम नागरिकलाई जुन सर्भिसका लागि, आम नागरिकको सेवाका लागि नै हामी हौँ भन्ने यो अन्तिम सत्यलाई बुझेर लाग्दियो भने यो कुरा सबै समाधान हुन्छ। तर यसमा
अर्को पार्टमा सोधेँ मैले, अब अर्को पार्टमा सोधेँ तपाईँलाई, अब सरकारको बारेमा सोध्नु थोरै। म काठमाडौँ प्रवेश गरेँ एक वर्ष अगाडि चाहिँ नि देशभन्दा पनि काठमाडौँ भ्याली नै डुब्ने गरेर चाहिँ नि बाढी पहिरो आयो। त्यसपछि त्यसको आसमा धेरै प्रश्नहरू बहसहरू चले, बागमतीमा यो खालको चाहिँ बाढी किन आयो भन्ने पाटोमा बहस चले। सरकारले सबै संयन्त्र पनि राखेका छन्, धेरै संस्था पनि छन् यसमा काम गर्ने, ती संस्थाको आजसम्म एउटा रिपोर्ट पनि खास सुनेन। जुन खालको काम गर्नुपर्छ, काम नै भइसक्नु पर्छ, त्यो बागमतीको चाहिँ ठाउँ ठाउँमा चाहिँ के कारण चाहिँ यो चाहिँ बाढी बढी देखियो हेर्दाखेरि कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने चाहिँ काहीँ पनि एक वर्षमा काहीँ पनि काम भएन। तर तपाईँले एउटा घटना सुन्नुभयो होला, टोखामा चाहिँ नि गाडी नै फस्यो, रातारात फेरि चाहिँ ती मान्छेलाई निकालेको घटना तपाईँले सुन्नुभएको छ गाडीबाट, फेरि घटना त्यही दोहोरिँदा सामान्य पानीमा चाहिँ जब कारहरू बग्दैछन्, गाडीहरू बग्दैछन् भने भोलि यदि ठुलो पानी पर्ने भने गत वर्षको चाहिँ जुन खालको भीषण वर्षा थियो त्यो नदोहोऱ्याउनु भने चाहिँ सम्भव छैन।
देखेँ मैले।
अर्को पाटोमा चाहिँ सिन्धुपाल्चोकको बारेमा चाहिँ चीन सरकारले चाहिँ विज्ञप्ति निकालिदिनु, त्यहाँका विज्ञहरू चाहिँ भनिदिनु पर्ने हामीलाई, हाम्रा विज्ञ कहाँ त छन्, के छ, के गर्दैछ सरकारले, के गर्दैछ, बाढीको चाहिँ समय आइसक्यो, पहिरोको समय आइसक्यो, केही दिन अगाडि चाहिँ पनि गाडी फस्यो, त्यसबाट चाहिँ 35 जना चाहिँ रातारात निकाल्ने चाहिँ अवस्था आइपऱ्यो। हेर्दाखेरि घटनाक्रम त फेरि त्यही दोहोरिन्छ, कयौँ ठाउँमा चाहिँ कच्ची बाटो बनेको छ हेर्दाखेरि। भनेपछि यो बलियो सरकारले पनि एक वर्षभरि चाहिँ ठिक काम गर्यो, कसरी बुझ्नु भने?
होइन, तपाईँले गत सालको असोजपछिको जुन घटना भन्नुभयो त्यसपछि पनि थुप्रै ठाउँहरूमा समस्याहरू सिर्जना भएका थिए। त्यसपछि पनि त्यो समाधानका लागि जति तदारुकता देखाउनु पर्ने थियो, जति तीव्र गतिका साथ काम हुनुपर्ने थियो त्यति भएन। अस्ति फागुनको चैततिर बल्ल टेन्डर सेन्डर निकालेर बल्ल काम सुरु भयो। त्यो अर्जेन्सी भन्ने चाहिँ त्यो सम्बन्धित जिम्मेवारीमा रहेका मान्छेहरूको अर्जेन्सी नदेखाएको हो कि होइन? आखिर यो त गर्नै पर्ने थियो। अब बिपी राजमार्ग हो त यो चाहिँ कसैको घर जाने बाटो बनाएको त होइन, यो त कैयौँ जिल्लाको लागि चाहिँ त्यो मतलब यो खान छोटो दूरीको लाइफलाइन छ, त्यो त डिस्टर्ब हुँदै गर्दा कति अप्ठ्यारो हुन्छ भनेको त्यो बाटोको बनाउनलाई त यस्तो चाहिँ हेलचेक्राइँ भयो। अब हाम्रो यतापट्टि ठेक्का लगाएर एउटा चाहिँ कम्पनीलाई ठेक्का लगाएको जुन बाटो छ अहिले दाउन्नेवाला बाटो, त्यसको हालत हामी देखिरहेका छौँ। यद्यपि अहिले यतापट्टिको साइडको पोखरा जाने साइडको बाटो अब एक खालको सेट भयो।
फेरि यतापट्टि चाहिँ मुगलिनबाट काठमाडौँ आउने बेलासम्मका ठाउँमा ठाउँमा त्यो बिजोग छँदै नै छ। भनेको ठाउँ ठाउँमा यो खालको अवस्थाले चाहिँ हाम्रो सिस्टमले कसरी काम गरिरहेको छ, हाम्रो सिस्टममा के कुराले प्राथमिकता पाइरहेको छ, हाम्रो सिस्टममा हेलचेक्राइँ कसरी हुन्छ, यी सबको उदाहरणहरू। तर यसका लागि चाहिँ फेरि पनि के हो भने सबमा काम गर्ने त्यो जुनुन चाहिँदो रहेछ, काम गर्ने त्यो उत्साह चाहिँदो रहेछ।
त्यो किन भएन भन्नु खोजेँ?
त्यो उत्साह त अब यस्तो हो, निगरानी हामीले गरिरहेको छौँ, खबरदारी गरिरहेको छौँ, त्यो आफ्नो ठाउँमा छ, होइन
निगरानी त तपाईँहरूले गर्नु पर्ला नि, सरकारले गर्नु पर्ला नि त भन्नु खोजेँ। बाढी सम्बन्धी कैयौँ संस्थाहरू छैन देशमा, काम गर्ने त्यसकै लागि भने त्यसकै लागि कर तिरिरहेका छौँ, भत्ता तिरिरहेको छ।
तर अब यस्तो भयो, तर किन काम गरेका छैनन्, काम गर्नेहरू पनि किन असारे विकासको भने जस्तै असारमा बजेट सकाउने सन्दर्भमा मात्रै बढी फोकस छन्। यसमा चाहिँ हामी सबैले प्रश्न उठाइरहनु पर्नेछ। जसलाई जिम्मेवारी दिएर पठाएको उनीहरूले जो जिम्मेवारी पुरा गर्नु पर्यो, जो जिम्मेवारी पुरा गर्नलाई तलब भत्ता खाएर बस्छन् उनले काम गर्नुपर्ने हो। तिनले काम गरेन भने तिनले जवाफदेही बनाउनु पर्ने हो। तिमीले काम नगरेका कारणले पनि तिमी जवाफदेही हुनुपर्ने भनेर हाम्रो अहिले त के हो भने काम गरेर भ्रष्टाचार भयो, काम गरेर यस्तो भयो भने मात्रै जवाफदेही बनाउने कुरा हो। त्यसकारण मान्छे कामै नगरेर पनि चुप लागेर बसिदिने पनि छ एउटा। त्यसैले काम नगरेर के अरे काम गरेर भ्रष्टाचार हुँदाखेरि जसरी जवाफदेही हुन्छ, काम नगरेर त्यो मान्छेहरू दुःख पाउँदा त्यहाँ त्यसले पनि एक खालको भ्रष्टाचार नै हो। त्यो काम नगरेर दुःख दिनु पनि त्यो एक खालको भ्रष्टाचारै हो नि त। त्यसैले त्यो काम नगरेर त्यो उत्तरदायीबाट पन्छिनेहरूलाई पनि त्यो उत्तरदायी बनाउनका लागि पनि हामीले यसमा काम गर्नुपर्नेछ। यो चाहिँ कानुनमै पनि अलिअलि केही सुधारहरू गर्नुपर्ने अवस्था छ। होइन भने चाहिँ त्यो यहाँ यति यति समयमा सकिन्छ, यहाँ यति समयमा सकिन्छ, यति समयमा सकिएन भने भनेर यो खालको ल्याएको छ नि। त्यसै गरेर यो काम यो ठाउँबाट हुन्छ, यो ठाउँबाट भएन भने हामी यसलाई चाहिँ उसलाई जवाफदेही बनाउँछौँ भन्ने कुरा चाहिँ जबसम्म हुँदैन, त्यो सिस्टमले उनीहरूलाई जबसम्म जवाफदेही बनाउँदैन, त्यो जवाफदेही नबनाइन्जेलसम्म यो अवस्था रहिरहन्छ।
यो एक वर्षको पेरिफेरीमा झन्डै एक वर्ष पुगेको छ यो सरकार बनेको, 17देखि सुरुवात भएको यो गत वर्षको असारदेखि 30सम्म पुग्दासम्म यो सरकार बनिसकेको थियो। तपाईँले यो एक वर्ष हेर्दाखेरि सरकारले गरेको काम ठिक ठिकै छ या राम्रो छ या उत्तम छ तपाईँले हेर्दाखेरि, या सफल हुन्छ किन जहाँ उहाँहरूले चाहिँ बाचा गर्नुभएको थियो सुशासन, समृद्धि, विकास, स्थिरता लगायतका एक खालको सङ्केत देखाउँछ भन्ने जुन खालको चाहिँ आम जनतालाई विश्वास थियो।
स्थिरताको सन्दर्भमा यो अस्थिर बनाउन खोजिँदै गर्दाखेरि पनि यो स्थिरताको एउटा बाटोमा त छ, तर जुन खालको सुशासन, जुन खालको सेवा प्रवाह डेलिभरी भन्छ नि, यो जुन गर्नुपर्ने थियो, भ्रष्टाचार नियन्त्रण लगायतका कुराहरू, सुशासन दिने कुराहरू, त्यसमा चाहिँ आम नागरिकका प्रश्नहरू जिउका त्यौँ छन्। त्यसैले यी प्रश्नहरूबाट सरकार भाग्न सक्दैन, भाग्नु हुँदैन। यसको खरो उत्रिने प्रयास गर्नुपर्नेछ, जुन कुरामा सरकार अझै त्यसको मतलब त्यो एउटा मानक पार गर्न सकिरहेको छैन।
सुशासनकै पार्टमा कुरा गर्ने हो भने एक वर्ष पुरा हुँदैछ, कुनै पनि मन्त्रीहरूले आफ्नो चाहिँ सम्पत्ति विवरण कति हुन चाहिँ कसैले पनि प्रश्न पार्न सकेका छैनन्। यो कारण के हो, यति गाह्रो किन भएको मन्त्रीहरूलाई? बरु कसैले प्रश्न उठाइदिएपछि त्यसलाई पक्राउ गर है भनेर चाहिँ आदेशसम्म चाहिँ सुनि हेर्दाखेरि, कसैमाथि आरोप लाउँदाखेरि प्रधानमन्त्रीलाई कम्प्युटरसम्म चाहिँ प्रश्न उठाउँदाखेरि ती मान्छेलाई पनि हिरासतमा पुर्यायो। तर मन्त्रीहरू चाहिँ भइसकेपछि त्यहाँनिर सामान्य हिसाबले 3 महिनाभित्र बुझाउनु पर्ने चाहिँ नि सम्पत्ति विवरण आजसम्म बुझाएन। बरु कसैले बोलिहाल्यो भने त्यसको मुख थुन्नको लागि कसैले गाली गरिरहेछ भने कहीँनिर चाहिँ त्यसलाई लगेर हिरासतमा पुर्याइहाल्ने यो चाहिँ काम देख्यो हेर्दाखेरि किन उहाँहरूले चाहिँ सम्पत्ति विवरण चाहिँ बुझाउन खोजेनन्? कारण के हो? यो यति गाह्रो किन भयो? के जटिल हामीसँग त्यो चाहिँ संयन्त्रै नभएर हो या नैतिकतै नभएर?
होइन,
कसरी बुझ्ने आम जनताले भन्नु खोजेको कि तपाईँले पनि त यो प्रश्न विगतमा उठाउनुहुन्थ्यो नि त,
सम्पत्ति विवरण सार्वजनिक नगरेका यी मन्त्रीहरूलाई अस्ति केही दिन अगाडि मात्रै नियुक्त हुनुभएका गभर्नरले जारी गरेको सम्पत्ति विवरण हेरेर पनि सिक्नुहोस् मात्रै भन्न चाहन्छु।
उहाँले त फेस गर्नुपर्ने, अनि कसैले प्रश्न उठाएर पक्राउ गरिहाल्नुपर्छ त। त्यसो हामी पनि त सुध्रिनु पर्ला नि, हामीबाट नैतिकता सिकाउनु पर्ला नि त, उहाँहरूले आफ्नोबाट नैतिकता सिकाउनु पर्ने हो नि त। अनि कसैले नैतिकतामाथि प्रश्न उठाइदियो भने फेरि मेरो नैतिकता चाहिँ बर्बाद भयो, म सकी सिद्धि भनेर चाहिँ पक्राउ जारी गराउनु पर्ने त।
होइन, यस्तो हो, यो चाहिँ कुन सन्दर्भमा तपाईँले सोध्नुभयो थाहा भएन।
तपाईँकै पार्टीका परराष्ट्र मन्त्रीको कुरा जोडेँ मैले, प्रधानमन्त्रीको कुरा जोडेँ, कैयौँ अहिले नेपाली नागरिकहरू पक्राउ परिरहेका छन्, कसैले गाली गरेकै भरमा, कसैमाथि चाहिँ प्रश्न उठाएकै भरमा। फेरि त्यो चरित्र त नेताहरूमा पनि देखिन्छन् भन्नु खोजे। पुष्टि भएको छैन भने प्रचण्डको कुरा जोड्ने भने के अगाडि प्रचण्डले बोलेका संवाद, पूर्वज ज्ञानेन्द्र शाह हत्यारा हो, ज्यान मार हो, बाबुरामको कुरा सुन्ने हो भने काली यो बुढी गण्डकीमा चाहिँ यो नेताले यति भ्रष्टाचार गरे, उहाँहरूले चाहिँ बोल्न पाउने, जे पनि चाहिँ बोल्न पाउने, अनि आम जनताले ममाथि प्रश्न उठायो भने पक्राउ गरिहाल्नु पर्ने त भन्न खोजेको कि चरित्र त खास प्रधानमन्त्रीबाट सिक्नुपर्ने होइन, नेताबाट सिक्नुपर्ने होइन, उहाँहरू त गाइडेन्स हो नि त, गार्जियन हो नि त देशको।
ठिक छ, होइन, त्यस कारणले पनि कति क्रेडिबल बन्ने भन्ने कुरा चाहिँ त्यो नेताहरूको पनि क्रेडिबिलिटीको प्रश्न त्यसबाट नै उठिरहेको हो नि त। तपाईँको हावामा हावा कुरा गरेर त तपाईँको क्रेडिबिलिटी रहँदैन नि। तपाईँले पनि आज मिडियामा यो प्रोग्राम चलाउँदै गर्दा तपाईँ एकदम मिसइन्फर्मेसन दिइरहनु भएको छ, फेक कन्टेन्ट चलाइरहनु भएको छ, तपाईँ मिसलिड गरिरहनु भएको छ, डिसइन्फर्मेसन चलाइरहनु भएको छ, म्यानिपुलेट गरिरहनु भएको छ भने तपाईँको कुरा मान्छेले पत्याउनु छोड्छ नि, होइन?
त्यो पनि गलत हो, त्यो दायित्व होइन नि त, दायित्व हुनुपर्छ हरेकको।
होइन, सुन्नु न, त्यसपछि पनि तपाईँको कुरा मान्छेले पत्याउनु छोड्छ नि, 2 पटक 4 पटक पत्याउला, तपाईँको भ्युवरसिप बढ्ला। अहिले जे पाए त्यही भन्नु न, जे पाए त्यही भन्नुहोस् न, जे पाए त्यही भनेका मान्छेहरूको पनि भिडियो त चलिरहेछ त, भ्युवरसिप बढिरहेछ त। तर यसको मतलब त्यो होइन कि तपाईँ हो।
हामी भ्युजमा होइन, राष्ट्र देश जनताको लागि चाहिँ गरिदिनुपर्छ काम।
त्यसैले क्रेडिबल हुने कुरा हो, तपाईँ विश्वसनीय हुनु पर्यो, तपाईँ भरपर्दो हुनु पर्यो, तपाईँ एकुरेट हुनु पर्यो। हाम्रो मिडियाको पनि त्यही होइन त, एकुरेट, ब्यालेन्स, क्रेडिबिलिटी यो हुनु पर्यो नि त, भरपर्दो हुनु पर्यो नि त, विश्वसनीय हुनु पर्यो नि त, सत्य र तथ्यमा आधारित हुनु पर्यो नि त। हो, यो भयो भने कसैले कसैलाई औँलो उठाउन सक्दैन। तपाईँ तिनै नेताहरू जसो कुरा गर्नुपर्छ, नेताहरू पनि त के तपाईँको क्रेडिबिलिटी रेटिङमा राख्नुहोस् त, हिजोको नेताहरूको रेटिङ र आजको नेताहरूको रेटिङ, तिनै नेताहरूको हिजो र आजको बिचमा छ कि छैन? कहाँ थियो कहाँ छ, छ कि छैन? त्यसैले कसले के भन्यो भन्ने कुरा होइन, त्यो समयले सबको सबको हिसाब राखेको छ।
त्यो त प्रश्न नेताको होइन, प्रश्न नेताको होइन कि उहाँको कारणले गर्दाखेरि लोकतन्त्र राममा पर्छ कि गणतन्त्र राममा पर्छ भन्ने प्रश्न हो नि त महत्त्वपूर्ण त।
हेर्नुहोस्, हो
उहाँले बदमासी गर्दैछन्, त्यसको भारी चाहिँ गणतन्त्रले बोक्दैछ।
त्यसै हो, त्यसैले यस्ता व्यक्तिहरू जो जो छन् तिनलाई पनि अब बिस्तारै बिस्तारै त्यो समयले आम नागरिकले त्यस्तो समयको प्रवाहसँग उनीहरूलाई पनि विस्थापित गरिहाल्छन् नि। किनभने यो ढिलो चाँडो के हो भने एउटा राज्य व्यवस्था गएपछि अर्को राज्य व्यवस्था आउने, एउटा सत्ता गएपछि अर्को सत्ता आउने, एउटा को नेतृत्व चलिरहेको बेलामा त्यसपछि अकण्टक त्यही रहन्छ त, रहँदैन नि, रहेको छैन। त्यसैले म चाहिँ धेरै निराशाको कुरा गर्ने अथवा त्यो यसलाई प्रसार गर्ने पक्षमै छैन। यो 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 हुन्छ, यो समस्या हो भने यसको समाधान पनि हुन्छ।
यो निराशाको कुरा होइन कि यो समस्या भयो यसबाट सुध्रिनुपर्छ भन्ने मात्रै संवाद होइन।
यो समस्या यदि हामी सबैले फिल गरिरहेका छौँ भने, तपाईँ र मैले यहाँ संवाद गर्ने लेभलसम्म यो समस्या हामी फिल गरिरहेका छौँ भने यो आम नागरिकको प्रत्येक तह र तब्कामा यो विषय छलफल भइरहेको छ नि त। त्यसैले धेरै मान्छेले एउटै विषय धेरै ढङ्गले सोच्दै गर्दा त निकास त निस्किहाल्छ।
अघि तपाईँले
ढिलो चाँडोको कुरा हो, यसको निकास निस्किन्छ। सधैँ यस्तै प्रसव वेदनामा सधैँ रहिरहनु पर्दैन। प्रसव वेदना नि केही समयको लागि हुन्छ। देशका लागि भनेको चाहिँ 2 वर्ष, 5 वर्ष, 10 वर्ष भनेको यो ठुलो विषय होइन। यसमा गल्ती कमजोरी गरेका छन् कसैले, यसमा अनधिकृत रूपमा काम गरेका छन् कसैले, मतलब हुन्छ नि आफ्नो सत्ता अकण्टक बनाउन खोजिरहेका छन् भने त्यो कहीँ सम्भव छैन। हाम्रो सिस्टमले कसैलाई अकण्टक रहनै दिँदैन। त्यसैले जसले यो सिस्टमको लुपोलबाट छिरेर अथवा अरू कुनै माध्यमबाट जे गर्न खोजिरहेका छन् त्यो गर्न उनीहरूको प्रयास यदि कसैले गरिरहेका छन् र त्यो लामो समयसम्म मेरै वरिपरि राख्छु भनिरहेका छन्, त्यो सम्भवै छैन। त्यसैले राज्यको लागि 2 वर्ष, 5 वर्ष, 10 वर्ष ठुला कुरा होइन, तर त्यो समयमा गुज्रिरहेका मानिसहरूले अलिकति दुःख पाउने हो। त्यो दुःख पाउने समय लामो रहन्न, पक्कै लामो रहन्न। यो वेदनाबाट बाहिर निस्किन्छ। त्यो पार्टीभित्रै त्यसको लडाइँ गरेर आएका व्यक्तिहरूले पनि यसको त्यहाँभित्र मतलब आफ्नो हिसाबले काम गरिरहेका छन्। नयाँ नयाँ साथीहरू आएका छन्, उनीहरूले पनि आफ्नो ढङ्गले काम गरेका छन्। धेरै धेरै मान्छेहरूले यो सोचिरहेका छन्, यस्तो कुरा सोचिरहेका छन्। तपाईँहरू जस्तो मिडियाका साथीहरूले सोचिरहनु भएको छ, अरू आम नागरिकले सोचिरहेका छन्। यो सबैले यो पोजिटिभ भाइब्रेसनबाट काम गरिरहँदै गर्दा देशमा डुब्यो, देशमा गाह्रो भयो, देशमा अप्ठ्यारो छ, अब यसलाई बचाउनुपर्छ, यसलाई अगाडि लिएर जानुपर्छ भन्ने सब पोजिटिभ थिङ्किङ गरिरहेको बेलामा म त एकदम एउटा राइट डिरेक्सनतर्फ जान खोजिरहेको देखिरहेको छु। त्यसैले जहाँ जहाँ जे छ नजरअन्दाज गरेका छन्, तपाईँले भनेको छ नजरअन्दाज गरेका छन्, विषयहरूलाई विषयान्तर गरेका छन्, जे जिम्मेवारी त्यसको जिम्मेवारी बोध नगरेर अरूहरूतिर बरालिएका छन्, ती सबैलाई ठेगान लगाएर नयाँ ढङ्गले राजनीतिक दलभित्रै, सिस्टमभित्रै, प्रशासनभित्रै, न्यायालयभित्रै, सबैतिर यो ओभरअल त्यो हुन्छ नि चेन्जेसको पक्षमा मानिसहरू त्यो सोच देखिरहेको छु। त्यस कारणले म धेरै निराश नभइकन आशावादी भएरै यसको सही दिशामा हामी पुग्छौँ र निष्कर्ष निस्किन्छ भन्ने लाग्छ।
यो संवादको चाहिँ नि यो संवाद निराशाको लागि पनि होइन, यहाँ कमजोरी छ, यहाँ हामी सुध्रियौँ भने मात्रै लोकतन्त्र गणतन्त्र बलियो हुनसक्छ, यो चरित्र हुनुपर्छ भन्ने मैले यहाँ प्रश्न।
हो, एकदम सही कुरा। तपाईँले उठाएको यो विषयमा सोह्रै आना सहमत छु।
अब अर्को पाटो जब तपाईँलाई भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक उहाँ दोषी होला, त्यसमा हाम्रो कुनै प्रश्न छैन, तर उहाँको संयन्त्रभित्र पर्ने ठाउँमा चाहिँ नि ठुलै घटनाक्रम घटेपछि यो पहिलो घटना पनि थिएन सम्भवतः। उहाँको नेतृत्व हेर्ने भने गत वर्ष चाहिँ नि ललितपुरमा चाहिँ नि दुईजना मान्छेलाई छतमा भएको मान्छेलाई उहाँले बचाउन सक्नु भएन। सम्भवतः एकजना त्यहीँको स्थानीयले पौडी गरेर चाहिँ उहाँले चाहिँ बचाउनु भयो, उहाँले भिजिबिलिटी कम सक्नु त्यसको जवाब दिनु। पछि सदनमा चाहिँ त्यो प्रमाण उहाँले दिन सक्नु भएन, मागेपछि भिजिबिलिटी कम थिएन, सम्भव थियो भन्ने आयो, संयन्त्र कमजोर देख्यो। त्यसपछि नि पूर्व चाहिँ नि पाथिभराको केसमा लिएर पनि उहाँ असफल देखिनु भयो हेर्दाखेरि सुरक्षा संयन्त्रमा। केही दिन अगाडि मात्रै चाहिँ नि गाडी फसेको 35 150जना चाहिँ सुरक्षाकर्मी खटाएर चाहिँ उहाँले उद्धार गर्नु पर्यो। त्योभन्दा पहिले ती 150 कर्मचारी चाहिँ लगाएर चाहिँ त्यहाँ चाहिँ बाटो बनाइदिए फरक पर्दैन थियो होला, त्यो काम गरिदिए भए समय गरिदिए त्यो घटना बाहिर दिन्थ्यो होला। लगायत भिजिबिलिटी प्रकरणसम्म आइपुग्दाखेरि उहाँको नेतृत्वले काम गर्न सकेन। मेरो कारणले गर्दाखेरि यति ठुला घटनाक्रम हुँदैछन्, म नैतिक हुनुपर्छ, म दोषी निर्दोष होला त्यो अर्को पाटो छ, मेरो कारणले गर्दा सदन चाहिँ ठप्प छ, बन्द छ, यत्रो विवाद छ भन्ने चाहिँ एक खालको चाहिँ छवि देखाइदिएको भए उहाँको पनि प्रशंसै हुन्थ्यो, लोकतन्त्रको पनि सुन्दर अझ बढै जान्थ्यो, जाङ्गिन्थ्यो होला। तर काङ्ग्रेसका नेताहरू पनि कहाँ लाग्यो भने हाम्रो चाहिँ मन्त्री दोषी छैन निर्दोष छ। अनि मन्त्रीले सदनमा गएर के भन्नुभयो भने मेरा भएर किर्ता चाहिँ कागजात बन्दैछन्, मान्छेहरू यस्तो त बनाउँदैछन्, त्यस्ता मान्छेलाई म पक्राउ गर्छु। गल्ती गर्ने मान्छेलाई पक्राउ गर्ने कामै प्रशासनको हो, गृह मन्त्रालयको नै हो, सुरक्षा दिने काम नै उहाँको विरुद्धमा होस् अर्को विरुद्धमा होस्, चाहिँ त्यो चाहिँ हाम्रो अब एयरपोर्टमा जाने भएका घटनाक्रम त उहाँले नै थाहा पाउने हो नि त भने यति उहाँ चुक्ने, तर उहाँको चाहिँ बचाउको लागि सिंहको काङ्ग्रेस फेरि केही मान्छेले नबचाएको त्यो अर्को पाटो होला। भनेपछि हेर्नु त्यो चरित्र, यो चरित्रले त गणतन्त्र लोकतन्त्रलाई कमजोर बनाउँदैन त भन्नु खोजेको
यसमा दुईवटा कुरा छ। यो भिजिट भिसा प्रकरणका सन्दर्भमा चाहिँ एउटा त्यो मन्त्रालय जो उहाँले पनि त्यसको डिफेन्सको क्रममा भन्नुभयो, मन्त्रालयभित्र भएका सबै मानिसहरूको जवाफदेही उहाँ हुनुपर्ने हो, तर व्यक्तिगत रूपमा कसले कति के के फट्याइ गर्यो भने त्यो सबैको जवाफदेही भनेर सबै उहाँले आफैले अथवा त्यो मूल नेतृत्वले त्यसको होइन त्यो उहाँले लिएर उहाँले राजीनामा दिँदै हिँड्यो भने त्यो समयमा कति मान्छे अख्तियारको उसमा अनुसन्धानमा ती सबैको आधारमा छोड्नुपर्ने हुनसक्छ।
लिन सक्नु पर्ने प्रधानमन्त्री उहाँ दुवैजनाले
त्यो एउटा विषय भयो। तर यो भनेर सरकारको तर्फबाट अथवा गृह मन्त्रालयको तर्फबाट यो भनेर मानिसहरूलाई कन्भिन्स गर्ने कुरा हुँदै गर्दा नि मिडिया कन्भिन्स छैन, राजनीतिक दल कन्भिन्स छैनन्, आम नागरिक कन्भिन्स छैनन् भने त्यो कन्भिन्स नभए नै समयसम्मका लागि, कन्भिन्स नभएको त्यो समयसम्मका लागि गृहमन्त्रीले बाहिरिँदै गर्दाखेरि पनि केही फरक पर्दैन थियो।
नैतिकता।
म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्थ्यो भने मैले उहाँले यदि मसँग सल्लाह गर्नुहुन्थ्यो अथवा हामी जस्तै साथीहरूको सल्लाह हुन्थ्यो भने म चाहिँ उहाँलाई यो विषय तपाईँले उस गर्नु पर्थ्यो, यो विषय तपाईँले कन्भिन्स गर्नुपर्छ, कन्भिन्स गर्दा तपाईँलाई अहिले मानेन भने हामीसँग त्यस्तै एउटा उदाहरण छ।
हस्, मैले टुङ्गे, हामीसँग टाइम कम छ, टाइम कम छ,
डाक्टर रामशरण होइन सक्छ, डाक्टर रामशरण महतले यसरी कन्भिन्स गर्न नसक्दाखेरि मैले राजीनामा दिएँ भनेर भनेको, तर पछि उहाँ पुनर्बहाली भएको त्यही कुरालाई मध्यनजर गरेर त्यही उदाहरण दिएर तपाईँले अहिले राजीनामा दिने, पछि फेरि अनुसन्धानपछि अथवा एउटा निश्चित समयपछि फिर्ता आउन सक्ने अवस्था हुन्थ्यो। जुन कुरा नगर्दै गर्दा आज काङ्ग्रेस पनि डिफेन्सिभ भएको चाहिँ छ, त्यो कुरा सायद उहाँलाई पनि रियलाइज छ।
बलियो गृहमन्त्री बन्न सक्ने आधार। हस् हस्, मैले टुङ्गे। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, नमस्ते।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा बजेट लगायत बजेट कसरी वितरण हुनुपर्छ, सम्भावना, आवश्यकता लगायतको पाटो हामीले प्रश्न उठायौँ, बहस पनि गऱ्यौँ। त्यसै गरी चरित्र, गणतन्त्रको चाहिँ बचाउ कसरी बन्न सक्छ, गणतन्त्र कसरी बलियो हुन सक्छ, त्यसमा नेताहरूले कसरी काम गर्न सक्नुपर्छ भन्ने पाटो हामीले संवाद गऱ्यौँ। यो संवाद समस्याको समाधानको लागि कसैमाथि प्रश्न होइन। गणतन्त्र लोकतन्त्र कसरी बलियो हुन सक्छ, कसरी देश समृद्ध बन्न सक्छ, कसरी आम जनताले खुसी महसुस गर्न सक्छन् भन्ने पाटो हामीले संवाद उठाएका छौँ। यो पाटोमा चाहिँ समग्र राज्य नागरिक सबै जवाब दिएर अगाडि लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।